सामाजिक न्याय र समृद्धिको पक्षमा हामी छौँ भनेर जनताले सडकबाट आन्दोलन गरे र राजतन्त्र सदाका निम्ति बिदा भयो। त्यो एक ढङ्गले समाप्त भएको राजतन्त्र आज जसरी शिर उठाउने, राजतन्त्रलाई बिउताउने, शिर उठाउने कोसिस गरे, त्यसलाई बिउताउने कोसिस गर्दैछ, यो वास्तवमा श्मशान घाटबाट मुर्दालाई चाहिँ बिउताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन। नेपालमा राजतन्त्र कहिले पनि अब शासन सत्तामा आउन सक्दैन। यो कुरामा हामीले कुनै दुविधा राख्न हुँदैन भनेर म यहाँ राख्न चाहन्छु। जहाँसम्म राजतन्त्रवादीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको सच्चा चरित्र के, उनीहरूको वास्तविक चरित्र के हो, दुई दिन अगाडिको घटनामा प्रकट भएको छ। राजतन्त्रको विद्रूप अनुहार सडकमा देखिएको छ, पोखिएको छ। राजतन्त्रवादीहरू हिंसाका पक्षमा छन्, राजतन्त्रवादीहरू आतङ्कको पक्षमा छन्, राजतन्त्रवादीहरू लुटपाटको पक्षमा छन्, राजतन्त्रवादीहरू नागरिकको मौलिक हकका विरुद्धमा छन् भन्ने कुरा छर्लङसँग देखिएको छ। त्यस कारणले नेपाली जनता लुटतन्त्रको पक्षमा, हिंसाको पक्षमा, अधिनायकवादको पक्षमा कहिल्यै पनि हुन सक्दैनन् भन्ने कुरा छर्लङ्ग छ। जरुर राजनीतिक पार्टीहरूको काँधमा हामी जनताको आन्दोलनको बलमा स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई सबल बनाएर लिएर जाने अभिभारा छ। जनताका आशा र आकांक्षाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्दै सबै प्रकारका शोषण, उत्पीडन, विभेद र असमानतालाई समाप्त गर्ने अभिभारा छ। समाजलाई समृद्धि र सामाजिक न्यायतर्फ डोर्याउने अभिभारा छ। यो अभिभारामा राजनीतिक दलहरू खरो उत्रिनुपर्छ, यो अभिभारा राम्रोसँग निर्वाह गर्नुपर्छ भन्ने कुरा राजनीतिक दलहरूलाई हेक्का छ भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। त्यस कारणले यो अहिले राजतन्त्रवादीहरू जसरी उनीहरूले चाहिँ आफ्नो चाहिँ अनुहार, उनीहरूको मुखुन्डो जसरी उत्रिएको छ, यिनीहरूलाई ठिक ढङ्गले चिन्न जरुरी छ। र अब कहिल्यै पनि राजतन्त्रवादीहरूले शिर उठाउन नसक्ने गरी लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले आफूलाई अझ परिष्कृत गरेर अगाडि बढाउन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
हामी राष्ट्रपतिलाई प्रश्न गर्दैछौँ, आज हामी प्रधानमन्त्रीलाई प्रश्न गर्दैछौँ, आलोचना गर्दैछौँ, सरकारको आलोचना गर्दैछौँ। राजाको शासनमा यो पाइन्छ भनेर सोधिदिनु होला, मेरो आग्रह छ। र अर्को एउटा कुरा सोधिदिनु होला, यदि राजाको शासनमा राजाले गल्ती गर्यो भने राजाका माथि मुद्दा चल्छ भनेर सोधिदिनु होला, अथवा राजाका माथि कानुनी कारवाही हुन्छ भनेर सोधिदिनु होला। अर्को प्रश्न, लोकतान्त्रिक व्यवस्थामा गल्ती गर्दा प्रधानमन्त्री, मन्त्री सबैका माथि कारवाही हुन्छ, भएका छन्। तर राजाको शासनमा राजाले शासन गर्दा प्रश्न सोध्न पाइँदैन, आलोचना गर्न पाइँदैन र मुद्दा चलाउन पाइँदैन। हामीले त्यही व्यवस्था खोजेको हो, फेरि त्यही चाहेको हो, होइन। त्यसो भएको हुनाले लोकतन्त्र र राजतन्त्र, गणतन्त्र र राजतन्त्रका बीचको अन्तर भनेको एउटा व्यवस्थामा प्रश्न सोध्न पाइन्छ, त्यो प्रश्नको उत्तर दिनै पर्छ, भाग्न पाइँदैन। एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन, कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। यो विषयलाई, यो फरकलाई हामीले बुझ्यौँ भने छलफल सजिलो हुन्छ, चर्चा सजिलो हुन्छ। तर बुझ्न जरुरी छ। म यति मात्रै आग्रह गर्न चाहन्छु। साथीहरूले अरू पनि के चर्चा गर्नुभएको छ, हिजो अस्तिका घटनाहरू, राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ। त के का लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर।